अनि फेसबुकमा लेखेर हुन्छ प्रमाण?
अब जस्तै प्रधानमन्त्रीले चाहिँ सिधै फोन गर्नुभयो अरे कि रविलाई चाहिँ जाग्दियो भनेर न्यायाधीशलाई सिधै फोन गर्नु भने कान्छाराम तामाङले भन्दैन भयो,
त्यसले गर्छ, त्यसले गर्छ। त्यो त्यतिसम्म गर्न सक्ने मान्छे हो, त्यतिसम्म गर्ने मान्छे हो, त्यसो मती थाहा छ। जो बात ओली के दिल में बस जावे वो कैसे भूल जावे। ओलीले भुल्छ?
बोल्दैनन्।
थाहा छ तपाईँलाई काहीँ?
यो पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? त्यहाँबाट सुरु गरौँ न।
यो विकसित हो र
अविकसित हो के हो भन्नु त?
यो त चलन चल्तीको राजनैतिक अवस्था हो नि। विकसित भने त डेभलप भएर जानु पर्यो नि त। डेभलप हुन्छ यो कहाँबाट हुनु?
यो हुँदैन, यतिकै यतिकै बसिरहेको छ नि,
यो पोखरीको छाल हो यो,
समुद्रको छालो होइन, केही हुँदैन।
होइन, केही हुँदैन।
राजावादीहरू पनि आन्दोलन गरिरहेछन्,
गरिरहेछन्। अब यो सिजन चलो,
शिक्षकहरू आन्दोलनमा छन्, डाक्टरहरू आन्दोलनमा छन्।
उनीहरूलाई खाँचो पऱ्यो, खाँचो पऱ्यो। शिक्षक डाक्टरलाई थोरै भयो, सरकार कसैको पुरा गर्न सक्ने हैसियतमा छैन। अनि यस्ता घटनाक्रमहरू दिनाचार्य
तर फेरि पछिल्लो समय राजावादी आन्दोलनहरू त अब सकियो नि होइन,
समाचार भइरहेछ होइन, सकिया त छैन, किन सकिन्थ्यो?
खोइ मान्छेहरू अनि सडकमा देखिँदैनन्
त्यो त सधैँका देखिन्छन् र।
भने किन गर्न नसके राजावादीले त्यसरी आन्दोलन चाहिँ भन्नु त? जस्तै शिक्षकहरू आज 28 29 एक महिना भइसक्यो हुन लागिसक्यो।
राजावादीहरूमा निष्ठाको राजावादी छैन, ग्रासरुटको सम्बोधन छैन। राजा आउने बित्तिकै जादुको छडी जस्तो होइन, बारीका पाटा बिउ नछरी मकै फल्छ, खेतागरा धान नरोपिकन धान फल्छ होइन। अनि त्यसपछि गएर तपाईँको घरै बसेर तलब आउँछ। यस्ता यस्ता कुराहरूले हुन्छ भने गएर पत्याउने गरी राजा आउने बित्तिकै त्यस्तो हुन्छ भन्ने ठानेर अलौकिक सपना बोकेर राजा आउँछ। आम जनताको दैनिक जीवनमा परेको समस्याको समाधानका उपायहरू यसरी समाधान हुन्छ भनेर के आफूले दिया उपायमा त्यो समाधान छ है भनेर जनतालाई विश्वास हुनुपर्छ कि होइन भने जनजीवनको दैनिक जनजीवनमा पर्ने समस्याहरूको हल गर्ने उपायहरू राख्नुपर्छ। त्यसपछि जनता त्यो प्राप्तिका निम्ति सडकमा आउँछ, आफ्नो समस्या हल गर्नका निम्ति, न कि कसैलाई राजा बनाउन, न कि कसैलाई मन्त्री बनाउन, न कि कसैको पार्टी ठुलो बनाइदिन, न कि कसैलाई नेता बनाइदिन। जनता सडकमा आउँदैन, आस्थाको आधारले आउने हो। एमाले, काङ्ग्रेस, माओवादी, शेरचन्द ओलीहरूको झुन्डमा उनीहरूले पनि पैसा तिरेर किनेर मान्छे ल्याउनुपर्छ कि जबकि उनीहरूको दलमा पालो कुरेर बसेका मान्छेहरू छन्। खाउँला, यिन पछाडि मेरो पालो आउला, पालो आए पछाडि यिनकै जति म पनि कमाउला भनेर आश गर्ने पदीय जिम्मेवारी लिएर बसेका होइन। अनि नेतृत्वले जति भ्रष्टाचार गरे पनि जनतालाई होइन थामथुम लगाएर जनता जोगाउने, भोट जोगाउने र नेता जोगाउने काम गरेर बसेका छन् हन्डी खानेहरू। आफ्नो नेता सबैभन्दा गैबार छ, यसले जीवन हाम्रो बर्बाद गरिसक्यो, राज्यलाई ऋण भार त्यतिकै बगाइसक्यो, कुनै दिन म झुकिएर नेता भइहालेँ भने पनि त्यो दिन मैले पनि गएर सत्ता केही गर्न सक्दिनँ, ताकि त्योभन्दा नि बनाउनै नसक्ने गरी लठाभद्र सिंहले बिगारिसके भन्ने कुरो थाहा पाउँदा पाउँदै पनि त्यसकै पछि लाग्छ। त्यसलाई भनिन्छ हन्डी खाने।
सुनिता डङ्गोलले पनि त्यसै गरी भाषण गर्नुभयो, स्टन्ट गरेर देश बन्दैन भन्नुभयो
हन्डी खाने समूहमा परिन् ती पनि परिन्।
सुनिता डङ्गोल पनि। जस्तो सुनिता डङ्गोल र बालेनको चाहिँ सम्बन्ध चिसिएको जस्तो लाग्छ तपाईँलाई पछिल्लो समय?
त्यो कहिले चाहिँ तात्या थियो र
केही अलिअलि अगाडि चाहिँ बालेनले गरेको लगभग लगभग निर्णयमा समर्थन गर्ने सुनिता डङ्गोल अहिले पुरै विरोधमा देखिनुहुन्छ, स्टन्ट गरेर देश बन्दैन भनेर भन्नुभयो।
के पनि होइन। त्यो ओलीले मेयर बनाइदिउँला भनेपछि साके थर राख्दै पछाडि अनि ब्रुक ब्रुक भयो। हिजो पनि एमाले टिकट दिन्छु उपमेयरमा भने पछाडि जितिन्छ नि भनेर एमालेमा गएको हो। एमाले भएर टिकट पाए होइन, टिकट पाएर एमाले भयो हो सुनिता डङ्गोल। अब मेयरको लागि उसले आश्वासन दिए पछाडि हुन्छ कि क्या भनेर उ गरे हो। अनि अब त्यो युट्युबमा बोले जस्तो हुँदैन, बालनले काम गरिरहेको थियो। अब ती सँगसँगै काम गर्दाखेरि विरोध जनाउनलाई, अप्ठ्यारो जनाउनलाई, विमति जनाउनलाई आफ्नो क्षमताले भ्याउनुपर्छ। नभ्याए पछाडि विमति नजनाएको हो। विमति नजनाएकै कारणले गर्दाखेरि त्यहाँ वातावरण सौहार्दपूर्ण देखिएको हो। अहिले विरोध गर, मेयर बन्ने बाटो बना, अलिकति अगाडि बढ भनेर खड्ग प्रसादले खुरापाती बुद्धि दिए पछाडि अब के गर्दाखेरि हुन्छ त भन्दाखेरि बालनको विरोध, बालेन चित्त नबुझाउनेहरू महानगरका व्यक्तिहरू र एमालेको भोट दुईटा जोडेर मेयर हुन पाइन्छ कि भन्ने आशले त्यस्ता कुरा गर्न थाले हो, जसले गलत परिणाम लिएर आयो।
भनेको त्यो चाहिँ विरोधका लागि विरोध मात्रै हो, त्यसले परिणाम निकाल्दैन।
त्यो एमालेको सूर्य चिन्हको त्यो ऋण तिर्या मात्रै हो, सूर्य चिन्हमा भटाएको।
बालेनको विरोध गरेर
एमाले साउ ब्याज फिर्ता मागो, अहिले किस्ता बुझाउनु पर्ने भयो, त्यही फिर्ता मागेको ब्याज तिर्या हो, किस्ता हालेर एमाले विशेष खड्ग प्रसाद गिरीले बोलाएरै लायो।
गाली गर विरुद्धमा बोल भनेर एमाले भन्यो, ओलीले भने, प्रधानमन्त्रीले भने,
अनि त्यसपछि बालन सिद्ध्याउनु पर्ने काममा
सुनिता डङ्गोल पनि त्यो लाइनमा लाग्यो।
भयो। त्योभन्दा काहीँ के होइन। सुनिता साक्य
अब जस्तो अहिले सुनिता साके,
त्यो ओलीले त्यही भनेको छ त, डङ्गोल त नागरिकता नाम हो।
अब जस्तै रवि लामिछानेको जसरी बुटोल पर्सामा जसरी मुद्दा दिने व्यक्ति नै फेक बनाएछ प्रहरीले भनेर भने सामाजिक सञ्जालमा चर्चा भइरहेछ। जाहेरी दिने व्यक्तिले मैले दिएको छैन भनेर फेसबुकमा स्ट्याटस लेख्नुभयो, मुद्दा नै कृत्य बनाएछ क्या प्रहरीले?
सुन्नुहोस्, जसले दिया हो उसको नामबाट मुद्दा हालिसके पछाडि त्यो नामबाट उसले आफूले हालेको मैले होइन भनौँ भनेदेखि उसले सिधै गएर मुद्दा फिर्ता लिन सक्छ। मैले करकापमा मुद्दा हालेको हुँ भनेर अदालतमा गएर बयान दिन सक्छ, होइन? फेसबुकमा लेखेर के हुनेवाला छ? फेसबुकमा कसले के लेखो, न्यायालयले फेसबुकमा कसले के लेखो कसो भनौँ भनेर न्यायालयको न्यायाधीशले बोल्न पाउने ठाउँ छैन।
तर प्रहरीले कृत्य बनायो भनेर भनिरहेछन् कि मान्छेहरू, रासोपा
न्यायाधीश भने त्यस्तो मान्छे हो, होइन? न्यायाधीशले न्याय गर्दै जाँदाखेरि ए हजुर म मर्या छैन भनेर भनौँ भने नि एउटाले कहाँबाट हुन्छ त, नमर्या छैन। प्रहरी प्रतिवेदन छ, पोस्टमार्टम रिपोर्ट छ, सबै कुरा छ, त्यस पछाडि गएर तेरो मृत्यु दर्ता छ, सब प्रमाणले बोल्छ त मरिसकिस्, कसरी जिउँदो छस् त, यस्ता वाहियात कुरा गर्ने भनेर मरेको मान्छेले म जिउँदैछु भन्दाखेरि पनि प्रमाणले त जिउँदो भएको भन्दैन, त मरिसकेका मान्छे होस्, यस्ता कुरा नगर, यो बौलाताले हिँड्नु हुँदैन भाउ भनेर पठाउने ठाउँ हो अदालत भन्ने।
फेसबुकमा लेखेर केही हुँदैन, फिर्ता लिनु पर्यो मुद्दा।
कहाँबाट हुन्छ? जो फेसबुकमा हो र भने मरेको मान्छे जो मरो भनेको छ स्वयं मान्छे आफै खडा हुँदाखेरि पनि प्रमाणले जे बोल्यो त्यो बोल्न पर्ने बाध्यता हुन्छ।
तर प्रहरीले कृत्य गर्यो रे,
अदालत भने कानुनको आधारमा टेक्ने भने, तथ्य र प्रमाणमा टेक्ने भने, जिउँदैछ भलै स्वयं जो मरेको भनेको व्यक्ति खुद अदालतमा हाजिर भएर मरेको छैन भने हुनाले त्यो चाहिँ अब प्रत्यक्ष देखिएको हुनाले प्रमाण पुग्यो भनेर भन्नुपर्छ। त्यो मरेको मान्छेलाई परिवारसँगको नाता प्रमाणित होइन, नमरेको प्रमाण, यो जिउँदो पहिला मरियो भनेको व्यक्ति र अहिले जिउँदै भएको व्यक्ति एउटै हो भनेर वडा वडा सिफारिस बोकेर आउनुपर्छ भने अदालतमा बाँच्नका लागि। वडा कार्यालय सिधै गएर अदालतमा गएर म बाँची छु हजुर, म मरे छैन भने पछाडि यो नाम गरे मान्छे मरिसक्यो, त्यो नाम गरे मान्छे म हो, म मरेको छुइनँ भनेर उसले भनाउँदेखि कहाँबाट हुन्छस् त? त्यो मरे मान्छे भने मरे मान्छे होस्, तैँले मरे मान्छे भने म भनिस्, तैँले झुट बोल्दैछस्, यो कुरा हुँदैन, यो त त्यो प्रमाणले मरिसक्यो मान्छे भन्नुपर्छ अदालतले।
प्रमाणले मरिसकिस् त।
अनि फेसबुकमा लेखेर हुन्छ प्रमाण?
अब जस्तै प्रधानमन्त्रीले चाहिँ सिधै फोन गर्नुभयो अरे कि रविलाई चाहिँ जाग्देऊ भनेर न्यायाधीशलाई सिधै फोन गर्नु भने कान्छा तामाङले भनिदिनु भयो,
त्यसले गर्छ, त्यसले गर्छ। त्यो त्यतिसम्म गर्न सक्ने मान्छे हो, त्यतिसम्म गर्ने मान्छे हो, त्यसो मती थाहा छ। उसले राज्य सत्तालाई पूर्ण रूपले आफ्नो मान्छे न्यायालय छिराउने, आफ्नो मान्छे अख्तियार पठाउने, आफ्नो मान्छे गभर्नर बनाउने, आफ्नो मान्छे निर्वाचन आयोगमा पठाउने, आफ्नो मान्छेहरू मानवाधिकार आयोगमा हो नियुक्ति गर्ने, यी सबै काम गर्ने मान्छेले न्यायाधीशलाई टेलिफोन गरेर त्यो रविलाई जाँदै भन्नलाई मजाले सक्छ।
भन्न सक्ने मान्छे हुन् ओली प्रधानमन्त्री।
ए त्यो हेर्नु न, अब 2 महिना जति यो सरकार टिक्यो भनेदेखि रघुजी पन्तलाई के गराउँछ उसले?
के गर्न छन् भन्नु त? 2 महिना सरकार टिक्यो भने
र फुटबल हानेर हिन्दुस्तान पुग्ने गरी र पठाइदिन्छ उसलाई। रघुजी पन्तको र नै जिगर फालिदिन्छ।
किन त्यो चाहिँ के गरी भन्नु त? विश्वासिलो पात्र भनेर मन्त्रीमा नियुक्ति गरिसके।
कस्तो विश्वासिलो, नबनाई भत्काउन मिल्छ? नबनाई भत्काउन मिल्छ? जो बात ओली के दिल में बस जावे वो कैसे भूल जावे। ओलीले भुल्छ?
भुल्दैनन्।
थाहा छ तपाईँलाई कहीँ? गोकुल बास्कोटा तान्ने हो, फाल्ने हो, चरी बनाएको हो, उडाएको हो, धादिङको चरी बनाइदिएको हो, उडाइदिएको हो, रामकुमारी झाँक्री बनाइदिया हो, लगाइदिया हो, लडिदिया हो, होइन? भीमरावललाई तान्ने हो, फाल्ने हो, होइन? होइन? अनि अर्को के रे, विद्या भट्टराई आफैले बनाएको हो, भत्काइदिया हो, नबनाइ त कसरी भत्काउनु हो?
रघुजीले पनि त्यस्तै हो।
रघुजी अब ए त्यो कमलले सारी माथितिर तानेर पिँडोलाई देखाएर पहिलो जान पाऊँ। जो बात दिल में खड़क जावे वो ओली वो कैसे भूल जावे।
भुल्दैनन् ओलीले।
सटक्कै यार, अब त्यो रस अचम्मै जान्छ। यो शिक्षकहरूको आन्दोलन छ नि सडकका, ए त्यो रघुजी पन्तले मिलाउने हो, यसैले सिध्याइदिने हो।
अझ बजेट अधिवेशन
इख र गिदी बराबर भएको मान्छे हो ओली।
ओली इख र गिरी।
गिदी बराबर भएको मान्छे हो। भेजा र इख सब समान रूपमा इक्वल रूपमा विकसित भएको साथमा रहेको व्यक्ति हो। खड्गप्रसाद गिरीले छोड जावे, कहाँबाट छोड जावे है? त्यस्तो गुनी केटालाई बैगुनी बनवाजे, गुनीलाई बैगुनी बनाएको होइन।
अब जस्तो नि बजेट अधिवेशन अब आउन लाग्यो, पर्सि बजेट प्रस्तुत गरिँदैछ,
नीति तथा कार्यक्रम
अब के हुन्छ भन्नु त, कसरी कसरी अगाडि बढ्ने देख्नुहुन्छ तपाईँ?
गभर्नर नियुक्ति गरेन भनेदेखि पास हुँदैन,
गभर्नरले त नियुक्ति गरिहाल्छ नि, मिलिसक्यो अरे,
मिल्या भएदेखि पास हुन्छ, 100 दिन सरकार चल्छ। 1 करोड भए पछाडि एक दिनलाई चल्छ। ओलीलाई के सेरुले 1 करोडको एक दिनका दरले त्यति चाहिँ गर्छ,
के के समावेश गर्नुपर्ने, कसरी बन्दैछ बजेट भनेर भन्ने लाग्छ तपाईँलाई?
केही पनि बन्दैन। एमाले भनेका कुरा ठुल्ठुला कुराहरू भनिन्छ, गर्नुपर्ने होइन, त्यसलाई ताली पड्काइन्छ, पास गरिन्छ, सिद्धियो काम। बजेट आफ्ना क्षेत्रमा बढी पारिन्छ, ऋण तिर्ने छैन। बजेट आउँछ 19 खरबको, खर्च हुन्छ 16 खरब, ऋण बढ्छ 3 खरब, हुन्छ त्यति हो, त्योभन्दा केही पनि हुँदैन। पोहोर पनि लिएर आएको 18 खरब 51 अरबको बजेट, अहिलेसम्म 10 खरब रुपियाँ पैसा सिद्धियो, 3 खरब तिर्न बाँकी छ, 3 खरब ऋण नले पुग्दैन, अब 3 खरब रुपियाँ पैसा खर्च चाहिन्छ, अहिलेकै चाहिन्छ, पैसा उठ्दैन, 10.5 खरब माथितिर लाग्दैन रासो। मैले भने जस्तो गरेन भने सिद्धियो भने कामै छैन।
कसरी तपाईँले भने चाहिँ कस्तो भन्नु त?
मेरो त मजाले आउँछ बजेट, तपाईँका प्रष्ट रूपमा आउँछ, नीति तथा कार्यक्रम आउँछ, जनताहरूलाई उ गर्ने सम्बोधन मस्त, जनताको खाँचो के हो त्यही आउँछ, न दरको दायरा बढ्छ न दायरा घट्छ।
कसरी आउँछ त्यो भन्नु तपाईँले भने जस्तो?
20 खरबको बजेट लिएर आउँछ बोधराजले, र 4 खरब वित्तीय व्यवस्थापनमा जान्छ, ब्याज तिरेर बाँकी रहेको पैसा साउ घट्छ। यिनीहरूले सत्ता 29 खरब पुऱ्याएको हुन्छन्। आगे साल एक वर्षमा 26 आउँछ, अर्को वर्षमा 22 आउँछ, 23 आउँछ, अर्को वर्षमा 19 आउँछ, अर्को वर्षमा 17मा के 14 15मा झर्छ, मजाले जान्छ। 5 वर्षमा, 5 देखि 6 वर्षमा सार्वजनिक ऋण फिनिस्ड।
यत्रो नै सकिन्छ?
त्यही मजाले हामी भए सक्छौँ, यिनीहरूले त 5 वर्षमा 42 खरब पुऱ्याउँछन्। वित्तीय व्यवस्थापनलाई मात्र 7 खरब चाहिन्छ। अहिलेको करको दर बढेर ठ्याक्कै दुगुना हुन्छ। अनि त्यस पछाडि 2090 सम्ममा यो देशमा सर्लक्क साम्यवाद आउँछ, समाजवाद ग्यारेन्टी छ।
ल्याइदिन्छन् ओलीहरूले, एमालेहरूले ल्याइदिन्छन्।
मजाले एमाले कानले सजिलो छ नि। घुस लिने, घुस दिने र घुस खाने तिनवटासम्म मात्रै हुन्छ सम्पत्ति। जनताले जति कमाने खान पुग्दैन, गतिलो कमाउने गतिलो देशतिर लागिहाल्छ, अनि थोर कमाउनेलाई पुग्दैन, घरबारी झन्झेल बेचेर खान्छ, त्यस पछाडि सब सर्वहारा।
अब कम्युनिस्ट मेनिफेस्टो फ्याट्ट पल्टाउने हो, अनि सर्वहारा वर्गहरूको हितमा दाल भात तरकारी जिउधन सरकारी भन्ने ड्याङ्गै लाएर जम्मैको सम्पत्ति सिद्धिए पछाडि सब बराबर समाजवाद आएन
अनि त्यसपछि चाहिँ के हुन्छ भन्नु?
92। त्यस पछाडि गएर यी कम्युनिस्टहरू सत्तामा बसेर हालिमाली गर्छन्, अनि जनता छोरा भात खान पाए पछाडि थाल टठाएर भात जहाँ बाँड्छ ती कुद्छन्।
अनि आउँछ समाजवाद,
समाजवाद त हो नि, जम्मै गरिब भए पछाडि सब बराबर भइहाल्यो नि, टाट पल्टिहाल्छ नि जम्मै।
कसैको केही नभएपछि समाजवाद,
कोही हस्पिटलबाट टाट, कोही वित्तीय संस्थाबाट टाट, लिलाम गरेर सिध्याइदिन्छ सुकुम्बासी, हस्पिटलबाट सुकुम्बासी, शिक्षाबाट सुकुम्बासी, अनि सरकारको करनीतिबाट सुकुम्बासी होइन। अनि घुस भ्रष्टाचार यिनीहरू जम्मै खाइदिए पछाडि जनता छोरालाई भयो जम्मै मार कस कहाँ गएर थोप्रिन्छ। अन्तिम उपभोक्ता उठा, अन्तिम उपभोक्ता टाट पल्टे पछाडि 90% जनता जम्मै भुसकुट सर्वहारा भए पछाडि अनि सम्पत्तिमाथिको अधिकार खारेज गर्दै भइहाल्यो, सिद्धियो। अनि उत्तर कोरियाको कम्युनिस्ट व्यवस्था आउँछ नेपालमा।
किङ जङ उनको जस्तो।
हो, अनि जम्मै दाल भात तरकारी जिउधन सरकारी, 8 घन्टा काम गरेगा पेट भरेगा, अनि देशको विकास त्यसपछि हुन्छ।
हुन्छ, आजलाई कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।